आजको बहसमा चाहिँ गैर काङ्ग्रेस को दृष्टिमा अबको काङ्ग्रेस भन्दै गर्दाखेरि आजको सत्रमा चाहिँ, आजको एपिसोडमा चाहिँ हामीले मिडिया जगतको दृष्टिकोणमा चाहिँ नेपाली काङ्ग्रेसलाई यो पछिल्लो इभेन्टहरूलाई, जेनजी आन्दोलन पछाडिको इभेन्टहरूलाई कसरी हेरिएको छ, यो विशेष महाधिवेशनसम्मको परिस्थितिसम्म आइपुग्दाखेरि कसरी बुझिएको छ भन्ने बहसमा केन्द्रित हुनको लागि आज हामीमाझ आजको हाम्रो शोधवक्ता, लेखक, पत्रकार तथा राजनीतिक विश्लेषक, अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतज्यू हामीबीच हुनुहुन्छ। म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहेँ, कृपया उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्दछु। हस्, धन्यवाद। स्वागत छ बसन्तजी। र बहसमा प्रवेश गर्दै गर्दाखेरि जेनजी आन्दोलन पछाडिको यो विशेष परिस्थितिमा जेनजी डेमोक्राट्स नेपाललाई चाहिँ भूमिका दिएर नेपाली काङ्ग्रेस प्रचार प्रसार समितिको यो संयुक्त यो आयोजनामा हुन गइरहेको कार्यक्रममा थोरै पृष्ठभूमि जोड्नै पर्छ होला सायद। जेनजी डेमोक्राट्स नेपाल हामीले गठन गर्नुको, परिकल्पना गर्नुको थोरै थोरै यसको कथा सेयर गर्नै पर्छ होला, ताकि हामी यो प्रसङ्गमा राम्रोसँग जान्छौँ। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुने बित्तिकै यो देश यदि बनाउँछ भने जेनजी पुस्ताले बनाउँछ भने कङ्ग्रेसका जेनजीले बनाउँछन् भन्ने हामी साथीहरू एक ठाउँमा उभिएर नेपाली काङ्ग्रेसको पार्टी कार्यालयबाट हामीले नवोदय कङ्ग्रेस भनेर एउटा अभियान प्रारम्भ गऱ्यौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक असोज 28 गते जुन प्रारम्भ भयो, त्योभन्दा अगाडि हामी केही साथीहरू मिलेर पार्टीको ध्यान आकर्षण गराउनको लागि पत्रकार सम्मेलन मार्फत केही अपिलहरू गरेका थियौँ। त्यस पश्चात यसलाई अझ फराकिलो दायरामा लग्नुपर्छ। जेनजी पुस्ता जो डेमोक्रेसीमा विश्वास राख्नुहुन्छ, आफूलाई डेमोक्राट हुँ भनेर चिनाउनुहुन्छ, उहाँहरू एक ठाउँमा जोडिएर काम गर्ने एउटा साझा फोरम बनाउनुपर्छ भनेर हामीले यो लुज नेटवर्क गठन गरेका थियौँ। र लुज नेटवर्क गठन गर्दै गर्दाखेरि हामीले एउटा घोषणापत्र Gen Z manifesto, Gen Z Democrats manifesto भनेर समेत निर्माण गरेका थियौँ, जसको मेन थिममा चाहिँ 7D, democracy, development, delivery, digital transformation, dignity र डेडिकेसन लगायतको 7D को कन्सेप्टमा एउटा म्यानिफेस्टो तयार गरेका थियौँ। जेनजी विद्रोहले नेपाली काङ्ग्रेसलाई देखाएको बाटो, जेनजी विद्रोहले नेपाल देशलाई देखाएको बाटो भन्ने थिममा र हामीले पार्टीको शीर्ष नेतृत्वहरू सबैलाई त्यो हस्तान्तरण पनि गरेका थियौँ। संयोगवश नियमित महाधिवेशनको अपेक्षामा थियौँ, तर त्यस्तै परिस्थितिले विशेष महाधिवेशन भयो र खुसीका साथ तपाईँहरूमा सेयर गर्नुपर्छ। हामीले त्यो म्यानिफेस्टोमा उठान गरेका लगभग 80% एजेन्डाहरू, मागहरू पार्टीले यो दुईटा प्रतिवेदन मार्फत चाहिँ सम्बोधन गरेको पनि तपाईँहरूमा साझा गर्न चाहन्छु। म पार्टीको शीर्ष नेतृत्वहरूलाई यही मञ्चबाट, यही काङ्ग्रेस डबलीको फोरमबाट पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब बहसमा प्रवेश गर्दै गर्दा हजुरले एस्प्रेसो भन्नुहुन्छ, आज यो फोरममा तपाईँको लागि कङ्ग्रेस हो भनेर सुरु गरौँ होला। यो फोरम तपाईँको लागि कङ्ग्रेस हो है। अब राजनीति सत्ता सञ्चालनको मात्र माध्यम होइन, होइन? राजनीति कस्तो समाज निर्माण गर्ने, राज्यको कस्तो संरचना निर्माण गर्ने भन्ने पनि हो, त्यसको माध्यम हो र त्यो कुरालाई देखाउनको लागि त्यो समाजलाई, त्यो राजनीतिलाई देखाउने ऐना पनि हो। लामो समयदेखि नेपाली समाजमा, राजनीतिक वृत्तमा, मिडियामा, सिभिल सोसाइटीमा एउटा बहस थियो, यी दलहरू सुध्रिलान् कि नसुध्रिएलान्? यो प्रश्नबाट नेपाली काङ्ग्रेस पनि टाढा थिएन। लामो रस्साकसी पछाडि जेनजी आन्दोलनको यो जबरजस्त माग, यो दबावको बावजुद नेपाली काङ्ग्रेसले आफूलाई यो सारा कुराहरूलाई, यो सारा भ्रमहरूलाई, यो परिस्थितिलाई चिर्दै आफूलाई बदलिएको आभास गर्न सक्ने ठाउँमा आज पुर्याएको छ भन्ने हाम्रो बुझाइ छ। र यही कुराहरूमा जस्तै जेनजी आन्दोलन पछाडिदेखिको आजको विशेष महाधिवेशनसम्मको घटनाक्रमहरूलाई र थोरै उहाँको पुरानो सन्दर्भहरूलाई समेत जोड्दै आज हाम्रो शोधवक्ताज्यूसँग हामी छलफल गर्नेछौँ। र सर्वप्रथम विषय प्रवेश गर्दै गर्दाखेरि हजुर मिडिया पत्रकारितामा लाग्नुभएको लामो समय भएको छ, लेखकको रूपमा पनि तपाईँले समाजलाई मेन ढङ्गले बुझ्नुभएको छ। तपाईँको 72को विस्मय, महाभारत, होइन, सिमसरा लगायतका पुस्तकहरू पाठकको मनमा बस्न सफल भएको छन्। यो जेनजी विद्रोहसम्म पुग्दै गर्दाखेरि यो जेनजी विद्रोहलाई हजुरले चाहिँ कसरी बुझ्नुभएको छ?
यो युवा पुस्ताको, नयाँ युवा पुस्ताको क्षणिक असन्तुष्टिको मात्र कुरा थियो कि यो सिङ्गो समाजको आक्रोशको यो समस्याको प्रतिबिम्बको कुरा थियो कि अथवा मात्रै थियो कि अथवा सिङ्गो राजनीतिक परिस्थितिको चाहिँ असफलताको पनि कुरा थियो, के थियो? यसलाई कसरी बुझ्नु भएको छ तत्कालीन परिस्थितिको कुरा?
धन्यवाद विकलजी। नमस्ते, जय नेपाल सबैलाई। हाम्रो अफिस यहाँ नजिकै छ र मलाई सोधिरहन्छन् मान्छेहरूले कि तिमीहरूको बोर्ड किन हटाएको भनेर चाहिँ। अनि कसैले त लोकेसन सोध्दै आउँछ नि त, त्यहाँबाट यहाँ हो, यहाँबाट यहाँ हो, त्यसको अगाडि दायाँ बायाँ भन्दै जाँदा हाम्रो अफिस आइपुग्छ। अनि बोर्ड त छैन त भनेर चाहिँ अनि मैले भने कि तपाईँ हाम्रो अफिस मात्रै होइन कि तपाईँ अहिले नेपालको मेजर मिडिया आउटलेटमा जानुभयो भने तपाईँहरूले बोर्ड भेट्नुहुन्न, हाम्रो बोर्ड भेट्नुहुन्न तपाईँहरूले। म यो किन भन्दैछु भने म कसैलाई सत्तो शराब गर्नलाई यो कुरा भनिरहेको छुइनँ। अहिले हामी स्वतन्त्रताको मुक्तिको एउटा नयाँ अध्यायतर्फ प्रवेश गरेका छौँ, जसलाई हामीले खोजिरहेको आफ्नै स्वतन्त्रतासँग डर मान्ने स्थिति पैदा भएको छ। हामी अभिव्यक्ति स्वतन्त्रताको लागि लड्दै आएको नेपाली काङ्ग्रेससहित नेपालका राजनीतिक शक्तिहरू छन्। हाम्रो फ्रिडम अफ एक्सप्रेसनको लागि, प्रेस स्वतन्त्रताको लागि बोल्ने, आवाज उठाउने व्यक्तिहरू यहीँ हुनुहुन्छ। तर अहिले यस्तो एउटा अवस्थामा हामी आएका छौँ कि हामी हाम्रो कुरा बोल्दाखेरि पहिला पहिला राज्यले के गर्ला भन्ने डर हुन्थ्यो, अब चाहिँ कुनै एउटा भिड आएर के गर्दैला भन्ने एउटा डरको एउटा चरणमा हामी प्रवेश गरेका छौँ। हामी यहाँ चुप लागेर अथवा डराएर तर्सेर त बस्दैनौँ। तर म यति चाहिँ भन्न चाहन्छु कि एउटा भएको शासन चाहिँ छ, स्टेट अफ फियर चाहिँ अहिले त्यो चाहिँ छ। हामी यो समस्याबाट हामी मुक्त भएर फेरि स्वतन्त्रताको नयाँ अध्यायमा प्रवेश गर्नेछौँ। म यो कुरा पहिला यहाँलाई अनुरोध पनि गर्न चाहन्छु र त्यसको लागि म सबैको साथ सहयोग पनि एउटा नागरिकहरूको तर्फबाट, राजनीतिक पार्टीहरूको तर्फबाट र अरू सबैको साथ सहयोगको पनि अपेक्षा राख्छु। त्यो लडाइँ फेरि एकपल्ट लड्नुपर्छ। अब विकलजीको प्रश्नमा आउँदाखेरि चाहिँ मैले किन हाम्रो अफिस यहाँ नजिकै छ भनेको भने यतैतिर गोली चलेको मैले देखेको हो। म मेरो अफिसबाट वाक आज पनि म हिँड्दै आएको हुँ, यहाँ नजिकै भएकोले म यहाँ हेर्न आएको थिएँ के भइराखेको छ, युवाहरूले कसरी आवाजहरू उठाइराखेका छन् भनेर। माइतीघरमा मण्डलामा हाम्रो साथीहरू गएका थिए। म चाहिँ बुद्धनगर, बानेश्वर, बबरमलको एरियामा मैले हेरेको थिएँ। जाँदाखेरि पहिलोचोटि गोली चलेको मैले यहीँनिर सुनेको देखेको हो। त्यो विद्रोह साँच्चीकै एउटा आक्रोशले उमालेको एउटा विद्रोह थियो। त्यो जेनजीले नगरेको भएदेखि अहिले त्यो 26-27 घन्टाको विद्रोहको बारे त्यो 26-27 घन्टाको विद्रोह यथार्थमा के थियो? विद्रोह त 26-27 घन्टामा सकियो, तर यसको न्यारेटिभको भिडन्त चाहिँ हामी 21 फागुनमा देख्दैछौँ। तर 21 फागुनले लगभग डिफाइन गरिदिन सक्छ कि त्यो विद्रोह के थियो भनेर। मलाई त्यस्तो पनि लाग्छ। न्यारेटिभको भिडन्त भन्छौँ नि हामी यसलाई। त्यो भिडन्त यतिखेर चलिरहेको छ र मान्छेहरू यतिखेर चाहिँ 23 र 24लाई एकअर्कासँग छानेर कुरा गरिरहेछन्। कसैले 23 गतेका हत्या हिंसा मचाउनेलाई कारवाही गर्नुपर्छ, केपी ओलीलाई, रमेश लेखकलाई, अर्कोलाई अर्कोलाई भनेर भनिरहेका छन्। अर्कोले चाहिँ 24 गते के के घटनाहरू भयो यसलाई व्याख्या गर्नुपर्छ र भन्नुपर्छ भन्दैछन्। यसलाई म राजनीतिक भाषामा भन्दाखेरि व्यक्तिको जीवन बचाउने अधिकार र राज्यको जीवन बचाउने अधिकार भनेर म छुट्याउन चाहन्छु। एक हिसाबले गैरन्यायिक हत्या भएको छ, ठुलो हत्या हिंसा भएको छ, यसलाई कसैले पनि समर्थन गर्न सक्दैन। त्यसमा चाहिँ हात हाल्नेहरूले अहिलेसम्म जिम्मेवारी पनि लिन नखोजेको देख्दाखेरि भन्न मन लाग्छ। आज बिहान एकजना साथीको म पढ्दै थिएँ, रमेश सायनको, के धरहरामा एउटा इँटा गरेर आफूले राखेको छैन, तर त्यो धरहरा चाहिँ मैले बनाएको भन्ने, त्यो रानी पोखरीमा एउटा केही गरेको छैन त्यो चाहिँ मैले गरेको भन्ने, तर त्यो घटना चाहिँ मैले गरेको होइन भन्ने यस्तो नैतिक साहस कसरी आउँछ मान्छेलाई भन्ने एउटा प्रश्न मैले पढिराखेको थिएँ रमेश सायनजीको। यो प्रश्न केपी शर्मा ओलीको हकमा पनि लागु हुन्छ। तर यतिखेर हामी चुनावको मुखमा छौँ। जेनजी विद्रोहको यतिखेर संक्षिप्त समीक्षा गर्दाखेरि एउटा यस्तो आक्रोश जो जेनजीको आह्वानमा भयो, त्यो उखु किसानको आह्वानमा हुन सक्थ्यो, त्यो शिक्षकहरूको आह्वानमा हुन सक्थ्यो, त्यो महिलाहरूको आह्वानमा हुन सक्थ्यो, त्यो सुदूरपश्चिमको आह्वानमा हुन सक्थ्यो, त्यो म पाँचथर इलामतिरको मान्छे हो, मेरोतिरका मान्छेहरूले भनेको कुनै एउटा विषयमा हुन सक्थ्यो। मान्छेले एउटा ट्रिगर, एउटा फुट्ने एउटा ठाउँ चाहिएको थियो र त्यो फुटिसकेपछि सबै मान्छे, जेनजी त एउटा नाम मात्रै हो, फुट्ने एउटा ठाउँ खोजिरहेको थियो समाजले र त्यो फुट्ने ठाउँ भेटेको भदौ 23 र 24 गते जस्तो लाग्छ। तर हाम्रो नेपालको राजनीतिक पार्टीहरू, अधिकांश राजनीतिक पार्टीहरू त्यो कुरालाई बुझ्नमा असमर्थ रहे। नेपाली जनताहरू के सोचिरहेको छन् भन्ने कुरामा बुझ्नलाई असमर्थ रहे। मैले तुरुन्तै त्यतिखेरका नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माको दुईजनाको आह्वान मैले फेसबुकमा हेरेको हुँ। मैले हाम्रो अफिसमा आक्रमण हुने हल्लाहरू चलिराख्दाखेरि मलाई त्यतिखेरका महामन्त्री विश्वप्रकाश शर्माको फोन आएको थियो, तपाईँहरूलाई कस्तो छ?
तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर उहाँले सोध्नु भएको थियो। मैले अँ दाइ हामी सुरक्षित छौँ, मैले उताको हाम्रो उसले दाइ भन्छु उहाँलाई, हामी सुरक्षित छौँ। तपाईँको अफिस घर परिवार सुरक्षित छ? सुरक्षित छ। अब उहाँले सारा कुरा एकछिन हामीले गरिसकेपछि अब मैले पनि त उहाँको सोध्नु पऱ्यो, दाइको के छ, तपाईँको कस्तो छ भन्दा हाम्रो त सबै खत्तम बनाइदिने यार भनेर चाहिँ भनेपछि नेपालमा कुनै पोलिटिकल लिडरहरू छन्, आफ्नो सबै सखा भइसक्यो तर अरूको चिन्ता गरेर हिँडिरहेका छन् भने चाहिँ एउटा कल्चर बताउँछ यसलाई। उहाँ नेपाली काङ्ग्रेसको कुनै नेताले हामीलाई हुन त अनेक जोडेर लेख्छन् फेसबुकमा, ट्विटरमा, कसैले एक अक्षर खुवाउनु पर्दैन हामीलाई, हामी खुवाउला बरु नेपाली काङ्ग्रेसको नेताहरूलाई। तर त्यो कल्चर, त्यो भ्यालु के अरूको बारेमा चिन्ता गर्न सक्ने, अरूको अवस्था के छ भनेर गर्न सक्ने, यसको लागि म उहाँ विश्वदाई आउनुभएको छैन के अरे, म तपाईँहरूलाई पनि यहीँबाट म धन्यवाद दिन चाहन्छु। त्यो कल्चर चाहिँ बचाएर राख्नु होला, त्यो तपाईँहरूको जुन एउटा मिश्रित एउटा आत्मा छ नि, त्यो चाहिँ बचाएर राख्नु होला।
धेरै धन्यवाद। पार्टी रूपान्तरणको इस्यु, यो जेनजी आन्दोलन, यो विद्रोह पछाडि एकदम जोड ढङ्गले उठेको परिस्थिति छ। नयाँ दलहरू पनि स्थापना हुँदै गरेको परिस्थिति छ। काङ्ग्रेसले एक हिसाबले प्रयत्न गरेको भन्ने हामीलाई विश्वास छ, महसुस हुन्छ। कति सफल कति असफल बिस्तारै हेर्दै जाउँला, तर एउटा बिन्दुबाट पनि कुरा हुनुपर्छ भन्ने लाग्छ। जस्तै नयाँ दलहरू छु भन्दै गर्दाखेरि, हामी आउँछौँ गर्दैछौँ भन्दै गर्दाखेरि फेरि पनि समाजको विभिन्न पक्षहरूलाई चाहिँ पुरानो दलहरू नै सुध्रिनुपर्छ, पार्टी पुरानोहरू नै रूपान्तरित भयो भने नै राम्रो हुन्छ भन्ने चाहिँ अलिकति राम्रै ढङ्गको विश्वास हो कि यो हाम्रो भ्रम मात्रै हो?
हरेक विश्वास भ्रम हो र हरेक भ्रमहरू विश्वास होइन, केही समयको लागि। आज मेरो चाहिँ यो नयाँ पार्टी र पुरानो पार्टी भन्ने आइडियामा मेरो एस्प्रेसो आउँदैछ, तपाईँहरूले हेरिराख्नै भएको छ, त्यो पनि हेर्नुहोला। पार्टी चाहिँ नयाँ र पुरानो, मैले एउटा कुरा त्यहाँ एउटा आह्वान गरेको छु र त्यो आह्वान यतिखेर नेपाली समाजको हकमा निकै महत्त्वपूर्ण आह्वान छ भन्ने म ठान्दछु। त्यसको भिडियोमा जति कुरा मैले भनेको छु टेक्स्टमा अलिक लामो भनेको छु, त्यस कारण टेक्स्ट पनि पढिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। 2006मा बेलायतका त्यतिखेरका प्रधानमन्त्री टोनी ब्लेयरले एउटा बहुत महत्त्वपूर्ण आह्वान गरेका छन्। त्यहाँको ट्रेड युनियन कङ्ग्रेस, टियुसी भन्छ के अरे, टियुसीको मजदुरहरूको भेलामा गएर टोनी ब्लेयरले भनेका छन् कि अब हामीले यो वामपन्थीहरू र दक्षिणपन्थी या उदारवादीहरू भनेर हामीले चाहिँ त्यो वैचारिक लक्ष्मण रेखा खिच्ने काम हामीले धेरै गऱ्यौँ। अब हामीले वामपन्थी उदारवादी, को वामपन्थी को उदारवादी, को दक्षिणपन्थी, को लेफ्ट को राइट भनेर भन्न छोडौँ। अब हामीले को ओपन सोसाइटीको पक्षमा छ र को क्लोज्ड सोसाइटीको पक्षमा छ, को खुलापनको समर्थक छ र को बन्द समाजको पक्ष पोषक छ, यसको आधारमा अब हामीले वर्गीकरण गर्न थालौँ। यो टोनी ब्लेयरको बहुत महत्त्वपूर्ण आह्वान हो। आजभन्दा ठिक 20 वर्ष अगाडिको आह्वान, नेपालमा त्यतिखेर जनआन्दोलन हुँदै थियो, हुने बेलातिर उहाँले बोलेको कुरा भनेको। अब यो कुरा याद राख्नु परेको, त्यतिखेरको नयाँ पार्टी को हो? अभियसली माओवादी। नयाँलाई हेरौँ होइन त, पुरानालाई हेऱ्यौँ पटक पटक, के अरे माओवादीलाई हेरौँ एकपटक, त्यतिखेरको नयाँ पार्टी। अब त्यो त्यतिखेरको नयाँ पार्टीको हामीले उतार चढाव सबै देखिसक्यौँ नि त, होइन? पुरानो सबै नराम्रो हुँदैन, नयाँ सबै राम्रो हुँदैन र सबै नयाँ नराम्रा पनि छैनन्। हामीले कुनै पार्टी अथवा चाहिँ अनुहार हेरेर हामी यो राम्रो नराम्रो भन्ने अवस्थामा छैनौँ। अझै यो अवस्थामा हामी नराम्रो र राम्रो भन्ने अवस्थामा छैनौँ जतिखेर कुनै पनि पार्टीको घोषणापत्र बाहिर आएको छैन। कसलाई हामीले राम्रो भन्ने र कसलाई नराम्रो भन्ने? त्यो नयाँ भन्ने मान्छे आएर चरम अपारदर्शिताको कथा रचेर ऊ के गर्दैछ कता जाँदैछ पनि थाहा छैन। यहाँ कोही गनाउनलाई भ्रष्ट हुनलाई 20 वर्ष लाग्यो, कोही गनाउनलाई 5 वर्ष लाग्यो, यहाँ कोही त नाभिमा सालनाल काट्न अगाडि नै भ्रष्ट भएर आएका छन्। त्यसैले गर्दाखेरि तपाईँहरू मग्न भएर ताली चाहिँ बजाउनु भयो, तर मैले के भन्न खोजेको भने नयाँ सबै नयाँका बारेमा काफी प्रश्न छन्, बरु तपाईँहरू पो ठिक रहेछ, म त्यो पनि भन्न गइरहेको छुइनँ। किनभने तपाईँहरूले त मलाई यहाँ गैर काङ्ग्रेस भनेको छ नि त होइन। म यहीँबाट यहाँ कतिवटा यहाँ क्यामेरा देखिरहेको छु, मलाई धेरैले गाली गर्नुभएको छ, ए तिमी काङ्ग्रेसको झोले रहेछौ, तिमी त्यहाँ कार्यक्रममा जान लाग्यौ भनेर। ऊ यहाँ पढ्नु होला राम्ररी पढ्नु, त्यहाँ गैर काङ्ग्रेसको दृष्टिमा भनेको छ, उहाँ त काङ्ग्रेसै हो, यहाँ गैर काङ्ग्रेसको त म भएन यहाँ त। तर म यो फेसबुक र ट्विटरमा गाली गर्नेलाई म यो पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू मलाई अबदेखि गगनको झोले विश्वको झोले धेरै भन्न छोडिदिनुहोस्। किनभने अस्ति मैले एकचोटि गगनलाई सोधेँ, यो झोले भनेर हैरान पारेँ, तपाईँलाई कतिको थाहा छ? मलाई त केही पनि थाहा छैन यार भन्नुभयो। अनि कस्तो मान्छेलाई गगन थापा, सारा मान्छेले मलाई उसको झोले भन्ने छ, उसलाई थाहै छैन। त्यसैले गर्दाखेरि जसले मलाई झोले भन्दैन चाहिँ तपाईँले अलि राम्ररी प्रचार गर्नुहोस्। अबदेखि तपाईँको झोले भनेको त तपाईँले जसले झोले भन्नुभएको छ त्यो सुन्नुपर्ने मान्छेले सुनेकै छैन। त्यसकारण त्यो कि त्यो मान्छेमा समस्या छ कि तपाईँहरूमा समस्या छ। प्रचार प्रसारले राम्रो गर्नुहोस्। अब फेरि पनि यो सर्काजमको बावजुद पनि नयाँ र पुरानोको मैले जुन एउटा लक्ष्मण रेखाको कुरा गरेँ नि, नयाँ सबै राम्रो नहुन सक्छ, पुरानो सबै नराम्रो नहुन सक्छ। उसको कार्यक्रम हेर्ने हो, उसको ट्र्याक रेकर्ड हेर्ने, ऊ कति निष्ठावान मान्छे छ, जनताप्रतिको प्रतिबद्धता उसको कति छ। र म पत्रकार भएको हुनाले फेरि पनि भन्छु कि स्वतन्त्रतालाई र नागरिक अधिकारलाई बुझ्ने मामलामा उसको अडान के हो, यो चाहिँ मैले नाप्ने फन्डामेन्टल एउटा बिन्दु हो। त्यो बिन्दुको आधारमा जाँच्छु मैले चाहिँ। माओवादी आए पनि, एमाले आए पनि, काङ्ग्रेस आए पनि, हाम्रो मोहन बस्नेत दाइले कहिलेकाहीँ दिनुहुन्छ नि सिन्धुपाल्चोकतिरबाट एकदम होइन यस्तो भाषण दिनुहुन्छ कि यो काङ्ग्रेसी हो दाइ जस्तो लाग्छ घरिघरि मलाई होइन। त्यस कारण काङ्ग्रेस भन्दैमा मैले सबै कुरा पत्याएँ। काङ्ग्रेसको म आधारभूत भ्यालु मैले बुझेको काङ्ग्रेस के हो भने यो आधारभूत स्वतन्त्रता, नागरिक अधिकारको लागि साह्रै धेरै लड्ने र यसमा चाहिँ सम्झौता नगर्ने पार्टी हो मैले बुझेको काङ्ग्रेस। नागरिक अधिकारको लागि यसले जतिसुकै मूल्य चुकाउँ तर नागरिक अधिकारको स्वतन्त्रताका लागि लड्नुपर्छ भनेर बोल्ने पार्टी हो काङ्ग्रेस। अब काङ्ग्रेसको यो भ्यालुमा कुनै पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमै बसेको मान्छेले दखल दिने गरी काम गर्छ भने त म त्यसलाई काङ्ग्रेस मान्दिनँ। म त उसको क्रियाशील सदस्यता जतिसुकै पुरानो होस्, उसको कोर भ्यालुमै काङ्ग्रेस छैन भने म उसलाई काङ्ग्रेस मान्दिनँ। ऊ औपचारिक रूपमा काङ्ग्रेस हो, तर ऊ चाहिँ व्यक्तिगत स्वतन्त्रता, नागरिक अधिकार, अघि भनेको टोनी ब्लेयरको ओपन भर्सेस क्लोज सोसाइटी, ऊ घुमाइफिरे क्लोज सोसाइटीको पक्षधर हो भने ऊ काङ्ग्रेस हुन सक्दैन। मैले बुझेको कङ्ग्रेसको भ्यालु भनेको खुलापनको समर्थक हो। मैले बुझेको काङ्ग्रेस भनेको फरक मतको सम्मान गर्न सक्ने हो। उसँग आँखा जुदाएर बहस गर्ने, बरु सक्यो भने उसले कन्भिन्स गर्छ नि, तिमीले कुरा बुझेको रहेनछौ, खास कुरा यो हो भनेर बुझाउँछ, त्यो काङ्ग्रेस हो। त्यसैले भ्रम र विश्वासको अघि जुन तपाईँले कुरा गर्नुभयो, मैले अलिक छरेर यसको जवाब दिएँ होइन। कस्तो भन्दाखेरि मैले घोषणापत्र पनि पढ्नेछु, मैले पार्टीका विधानहरू, डकुमेन्टहरू पनि हेर्नेछु र नेताहरूका प्रतिबद्धताहरू हेर्नेछु। हामीले लेखेका समाचारका आधारमा हामीलाई कसैले प्रतिशोध साध्ने गरी कुरा गर्छ कि हामीसँग उसले कुरा गर्छ, खण्डन गर्छ, अथवा चाहिँ उसको चाहे प्रेस काउन्सिलमा जाने, चाहे अदालतमा जाने सुविधा प्रयोग गर्छ, उसले कानुन सम्मत बाटो अख्तियार गर्छ, या चाहिँ हामीलाई सिद्ध्याउने, हामीलाई चाहिँ व्यक्तिगत दुश्मनी राख्ने कुरा गर्छ। म यहीँ एउटा भन्छु, 2-3 दिन अगाडि मैले एउटा पार्टीको फर्स्ट म्यानको एकदमै नराम्रो कल सामना गरेँ मैले, धम्कीपूर्ण, एकदमै घटिया स्तरको, उहाँले प्रयोग चाहिँ घटिया भन्ने शब्द प्रयोग गर्नुभएको थियो, घटिया स्तरको कल सामना गरेँ। मलाई बहुत बहुत नराम्रो लाग्यो। मैले कि यस्तो एउटा कुनै न्युजको कुनै एउटा शब्दलाई लिएर चाहिँ यति तल झरेर टिप्पणी गर्ने मान्छेले कसरी पार्टी हाँक्न सक्छ? यो मान्छेले पायो भने देश कसरी हाँक्न सक्छ यस्तो मान्छेले? मैले मान्छेले उसको कल्चरबाट नाप्छु। त्यसैले गर्दाखेरि म त मैले भनेको अघिको विश्वास र भ्रमबाट होइन कि उसको डकुमेन्टबाट, उसको निष्ठाबाट, उसको व्यक्तित्वबाट, उसले चाहिँ कस्तो साडी लगाएर गयो, कस्तो दोहोरा सोरा लगाएर पार्टी प्रवेश गर्न गयो भन्ने आधारमा नाप्दिनँ कि उसको आधारभूत बिलिफ सिस्टममा ऊ कहाँ उभिएको छ भन्नेबाट नाप्छु मैले चाहिँ।
हो, त्यही आधारमा सुध्रिनु भनेको चाहिँ उसको डकुमेन्टको, नीतिको, नेतृत्वको कुराहरू पनि हुन् भन्ने कुरा रह्यो। र उहाँको जस्तै झोले हो कि होइन भन्ने कुरा चाहिँ यो हामी सेटमा इन्टरसेक्सनको कन्सेप्ट हुन्छ नि, हाम्रो त्यो युनियनमा के अरे इन्टरसेक्सनमा चाहिँ हाम्रो नागरिक अधिकारप्रतिको विश्वास, व्यक्तिगत स्वतन्त्रता, प्रेस फ्रिडमका कुराहरू, ह्युमन राइट्सका कुराहरू मिल्ने भएको हुनाले सायद मान्छे कन्फ्युज भएका हुन्। तपाईँ पारी नै हुनुहुन्छ, हामी वारी नै छौँ अथवा वारी पारी छौँ, त्यसरी बुझौँ होला। र जेनजी विद्रोहको क्रममा हजुरले त्यति बेला त्यसलाई निहालिराख्नु भएको थियो नजिकबाट, आफ्नो व्यक्तिगत लेन्सबाट, एउटा प्रेसको दृष्टिकोणबाट। कुनै पनि राजनीतिक दलले त्यो बिन्दुमा उभिएर हेर्दै गर्दाखेरि दल सुध्रिनु भनेको चाहिँ यस्तो होला है, अथवा सन्देश कम्तीमा यो यो लिउन् है भन्ने खालको केही अपेक्षा थियो भने थोरै शब्द शब्दमा, एक दुई शब्दमा भनिदिनुहोस्।
मैले तपाईँको प्रश्न ठिक ढङ्गले यदि बुझेँ भने चाहिँ सन्देश चाहिँ भदौमा प्राप्त भएको होइन। यसको अलार्मिङ त वेकअप कलहरू हुन्छ नि, वेकअप कलहरू चाहिँ धेरै पहिले थियो। जस्तो 74 सालमा वामपन्थी एकता भनेर एमाले र माओवादीको बिचमा एकता गरियो, त्यतिखेर जनताको एउटा उत्साह देखिन्थ्यो नि कि मान्छेले त्यतिखेर काङ्ग्रेस कम्युनिस्ट भनेन, ल अन्त संविधान भर्खरै आएको छ, अब देशमा राजनीतिक एउटा सुनिश्चितता भयो, अब आर्थिक विकासतिर जान सक्छ र स्थिरता हुन्छ भने ल अन्त एकचोटि यिनीहरूलाई हेरौँ भनेर जनताले एमाले र माओवादीले भोट हालेको। झन्डै झन्डै 2/3 निकट उहाँहरूले बहुमत पाएको हो। तर त्यसलाई उहाँहरूले सम्हालेर लैजानु भएन। उहाँहरूले त्यो बहुमत कहाँ राख्नु, भुइँमा नै भाँडामा भयो, त्यसलाई उहाँले थामेर खानु नै सक्नु भएन। त्यतिखेर प्राप्त गरेको एउटा विश्वास चाहिँ अक्षुण्ण राख्न नसक्दाखेरि जनतामा निराशा त्यतिखेरदेखि उम्लिन थालिसकेको थियो। नेपाली काङ्ग्रेसको कोणबाट हेर्दाखेरि भने नेपाली काङ्ग्रेस चुनावमा फर्स्ट हुन चाहिँ कुदिरहेको थियो, तर यस्तो फर्स्ट हुन कुदिरहेको थियो कि उसले सबै आफ्नो मूल्य मान्यता गुमाएर जसरी पनि फर्स्ट हुने सिट सङ्ख्यामा फर्स्ट हुनको लागि नेपाली काङ्ग्रेस कुदिरहेको थियो। भनेपछि चुनावमा बहुमत ल्याउनको लागि रातारात एकता गरेका जेटका दुई पाइलट केपी ओली र प्रचण्ड एकतिर र जसरी पनि फर्स्ट हुन हिँडेको काङ्ग्रेस 74देखि 79सम्म आउँदाखेरि एकतिर, उसले कहिले माओवादीसँग मिलिदिन्छ, कहिले कोसँग मिल्छ, कहिले त्यो प्रधानमन्त्री चुन्न मिलेको होइन, तल मतदाताको आस्थामाथि खेल्नको लागि मिलेको। भनेपछि एकातिर केपी ओली र प्रचण्डले निराश बनाइरहेका थिए, अर्कोतिर जो बलियो विकल्प अथवा चाहिँ हिजोको नेपाली राज्यको बलियो संस्थापनको रूपमा बसेको नेपाली काङ्ग्रेस उसले पनि जनतालाई कुनै आशा भर्न सकिरहेको थिएन। भनेपछि नर्मली के हुन्छ, मैले स्थानीय चुनावको उदाहरण दिने गर्छु, बालेनको उदय र जेनजीहरूको यो आन्दोलनको कुरामा चाहिँ बालेनको उदय कसरी भयो त? त्यहाँनिर परतिर नेपाली काङ्ग्रेसबाट चिरिबाबु महर्जनले दोहोऱ्याइ दोहोऱ्याइ चुनाव जित्ने, धेरै भोट पाएर जित्ने, अझ त्यहाँ परतिर सुनिल प्रजापतिले दोहोऱ्याइ दोहोऱ्याइ चुनाव जित्ने, यहीँ चाहिँ किन बालेन आए? सो दोष बालेनको थिएन, दोष काङ्ग्रेसको थियो, दोष एमालेको थियो। कमजोरभन्दा कमजोर उम्मेदवार दिएर र तिमीहरू भोट हाल्न अभिशप्त छौ भनेर मतदातालाई जसरी त्यो रोज्न बाध्य बनाउन खोजियो नि, त्यसपछि मतदाताले विद्रोह गरेको हो। मतदातासँग के हुन्छ, यस नो क्वेसनमा छान्ने त हो, नयाँ कुरा खडा गर्ने अप्सन मतदातासँग एकदमै कम हुन्छ। यद्यपि काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीको विकल्पभन्दा बाहिर गएर मान्छेले बालेनलाई त्यतिखेर अनुमोदन गरेको हो। त्यसकारण बालेनको उदय भनेको बालेनको आफ्नै सामर्थ्य, उनको अनुहारको क्रेजले होइन कि काङ्ग्रेस र एमालेको त्यतिखेरको नेतृत्वको सामूहिक असफलताको सह उत्पादन चाहिँ बालेनको उदय हो। यसरी हेर्दाखेरि बालेन आए, उनी मेयरको रूपमा आएका थिए, उनी राष्ट्रिय नेतृत्वको रूपमा आएका थिएनन्, उनी आफ्नो ढङ्गले के के कामहरू गरिरहेका थिए, पालिकामै थिए उनी, काठमाडौँ गाउँपालिकामा भन्थे, काठमाडौँ गाउँपालिकामै थिए उनी। खैर कहिले ग्रेटर नेपाल राख्थे, कहिले फिल्म बन्द गर्थे, अब गर्थे पनि भन्नु हुँदैन, गर्नुहुन्थ्यो। अहिले त बडा डेन्जर समय छ होइन। त्यसैले त्यस्तो समय थियो। तर के छ भन्दाखेरि त्यो बालेनको उदय भनेको कङ्ग्रेस र एमालेको सामूहिक असफलता भन्छु मैले चाहिँ। त्यसरी उहाँ आउनुभयो। परतिरपट्टि चिरिबाबु आइराख्नु भएको छ, यता सुनिल प्रजापतिले काम गरिराख्नु भएको छ, यहाँ बालेनको उदय जसरी भयो तर उहाँले यी सबै चिजलाई थेगेर लैजाने अवस्था थिएन। फ्रस्ट्रेसन बढिरहेको थियो, सोसल मिडियाले यसलाई एम्प्लिफाई गरिरहेको थियो। यो डिजिटल भर्चुअल स्पेसमा चाहिँ भनौँ न, तपाईँले अरू बेला बोल्ने कुराको, यहाँ अहिले मैले बोल्ने कुराको जति अर्थ छ, यही कुरा सोसल मिडियामा गइसकेपछि यो दसौँ गुणा चाहिँ बढी एम्प्लिफाई भएर जान्थ्यो र त्यो सामूहिक जुन आक्रोश छ त्यो आक्रोश चाहिँ दसौँ गुणा बढी जाँदाखेरि चाहिँ अहिलेको हामी एउटा अवस्थामा आयौँ कि यो हामीले सम्हालेर लैजाने अब अवस्थै रहेन। यहाँ कुनै एउटा नेता आएर, कुनै एउटा प्रधानमन्त्री आएर, कुनै एउटा सेक्युरिटी फोर्स आएर साँच्ची भन्दाखेरि सम्हालेर लैजाने हामीले अवस्था पाएनौँ र त्यसले गर्दाखेरि हामीले एउटा नयाँ स्थितिमा ल्याएको हो। नयाँ पार्टीहरूको जसलाई हामीले नयाँ पार्टीहरू भन्दैछौँ उनीहरूको उदय पनि त्यही सामूहिक आक्रोशको जगमा भएको हो भन्ने मैले ठान्छु।
हजुर, त्यही त हजुरले उठाउनु भएको यो हाम्रो यो गठबन्धनको त्यो गोल चक्करबाट काङ्ग्रेसी हामीभन्दा त को धेरै फ्रस्ट्रेटेड थियो र तपाईँहरूले देख्दै त त्यस्तो कुरा छ, हामी आफैभन्दा पनि कोही फ्रस्ट्रेटेड थिएन। सायद यो बदलिएको काङ्ग्रेसको हामीले कुरा गर्दै गर्दाखेरि फेरि एकचोटि दोहोऱ्याउनै पर्छ होला, देशभरि 165वटै निर्वाचनमा आफ्नो उम्मेदवार उठाउने सायद नेपाली काङ्ग्रेस मात्रै होला अहिलेको चोटि होइन, यो पटक र अबदेखि सधैँ। र यही अब पार्टीकै रूपान्तरणहरूको कुरा गर्दै गर्दाखेरि अलिकति यो तुलनात्मक एङ्गलबाट पनि एकचोटि बुझ्न पर्छ कि भन्ने हो। जस्तै नेकपा एमाले जेनजी विद्रोह लगत्तै जुन पार्टी रूपान्तरणको बहस केन्द्रमा आयो, सबैभन्दा पहिले महाधिवेशन गर्ने एमाले नै भयो, तर कस्तो के अब फरक बाटो भयो। नेकपा माओवादी एकीकृत समाजवादीले एकताको खोल ओढेर महाधिवेशन टार्यो। नयाँ दलको कुराहरू अब हामी सबैले बुझेकै छौँ। नेपाली काङ्ग्रेसले लामो रस्साकसी पछाडि, ठुलो अन्तरसङ्घर्ष, ठुलो द्वन्द्व पछाडि अन्तिममा विशेष महाधिवेशन सम्पन्न गर्न पुग्यो। यो सबै कुराहरूको घटनाक्रमहरूलाई सबै तपाईँले नजिकबाट निहाल्नु भएकै छ, तपाईँको आफ्नो एउटा दृष्टिकोण छ। यो सबै कुराहरूलाई तुलनात्मक रूपमा को बदलियो को बदलिएन, कति प्रयत्न गर्यो भन्ने नजरबाट कसरी बुझ्नु भएको छ, यो पनि यसो जानौँ।
हुन्छ, तपाईँहरू महाधिवेशन, विशेष महाधिवेशन गरेर यहाँ आउनुभएको छ र पार्टीभित्र नेपाली काङ्ग्रेस जस्तो एकदम रुटेड पार्टीभित्र विद्रोह सम्भव छ भन्ने कुरा प्रमाणित गर्नुभएको छ। त्यस अर्थमा मानिसहरू धेरैले गगनलाई या विश्वलाई बधाई दिएको सुन्छु। वास्तविक त्यो बधाईको हकदार चाहिँ नेपाली काङ्ग्रेसका ती लाखौँ कार्यकर्ताहरू छन् जसले यो विद्रोह आवश्यक छ भनेर ठाने र उनीहरूले नेतृत्व पाए, उनीहरूले नेतृत्व पाएको हो। र त्यस अर्थमा गगन र विश्वले थालेको विद्रोह जो विद्रोह कम्प्लिट भएको छैन भन्छु मैले चाहिँ। विद्रोह सकियो, पुरा भयो भनेर मैले मानेको छैन। यो विद्रोह आरम्भ भयो, यो विद्रोहले यसले आकार पाउनु बाँकी छ। त्यो आकार भनेको तपाईँहरूले जुन बदलिएको काङ्ग्रेस भन्नुभएको छ, बदलियो काङ्ग्रेस भने चाहिँ यो बदलिने प्रक्रिया आरम्भ भयो। यो तल तपाईँ गाउँपालिका र वडासम्म यही स्पिरिट, प्रवासमा रहेका तपाईँहरूका शुभेच्छुकसम्म यही स्पिरिट लगेर र त्यो कल्चरको कुरा फेरि पनि जुन कङ्ग्रेस भनेर चाहिँ मैले हिजो रमाइलो भएको थियो, गोविन्दराज पोखरेल हुनुहुन्छ नि हाम्रो नेपाली कङ्ग्रेसको प्युठानको नेता, उहाँले मलाई चाहिँ च्याट जिपिटीमा हान्नुभएछ, त्यो काङ्ग्रेस यो काङ्ग्रेस भनेर हान्नुभएछ। अनि त्यो काङ्ग्रेस भनेर के बुझिन्छ, यो काङ्ग्रेस भनेर के बुझिन्छ भनेर चाहिँ उहाँले च्याट जिपिटीले भनेको चाहिँ उहाँले मलाई पठाइराख्नु भएको थियो। खैर च्याट जिपिटीले पनि हामीले दिएकै सूचनाहरूलाई कहीँ न कहीँ त्यसलाई सिन्थेसाइज गरेर राखिदिने हो। च्याट जिपिटी कुनै नयाँ त्यस्तो अलौकिक चिज त होइन, तर त्यसले चाहिँ त्यो काङ्ग्रेस भनेर चाहिँ 1990 भन्दा पहिलाको काङ्ग्रेसलाई बढी लोकेट गरेको देखाउँथ्यो। म यो कुरा किन राख्दैछु भने अघि देवराज दाइले यहाँ बस्दाखेरि त्यो बिचको जुन एउटा लस्ट इयर्स भन्छ नि, those are our lost years भन्न मिल्ने खालको त्यो लस्ट इयर्सको जुन कुरा गर्नुभयो, तर त्यो लस्ट इयर्स पनि कङ्ग्रेसकै इयर्स हो। यो संस्थाको रूपमा काङ्ग्रेसले किन त्यो भन्नु मिल्दैन दाइ, मेरो तपाईँलाई अनुरोध भने यो चाहिँ यो हाम्रो वर्षहरू होइन, त्यो चाहिँ हामी होइन भन्न किन मिल्दैन म भन्छु भन्दाखेरि चाहिँ मलाई कुनै सिरियस रोग लाग्यो र म 2 वर्ष चाहिँ हिँड्नै नसक्ने भयो भने त्यो 2 वर्ष चाहिँ मेरो उमेरमा बढेन भनेर भन्न सकिँदैन। त्यो चाहिँ म त्यही मान्छे हो, तर मैले उपचार गरेँ, म प्युरिफाई भएँ, हरेक कोणबाट सचिएँ र मैले आफ्नो चाहिँ चिकित्सकका सुझाव र आफ्नो खानपानदेखि सबै कुरालाई यति अनुशासनपूर्वक पालन गरेँ कि म साँच्चीकै सन्चो भएर निक्लेँ भने अनि त्यसपछि त्यो रूपान्तरित म, त्यो मेटामोर्फोज्ड मले चाहिँ अनि नयाँ कुरा गर्न सक्छु। यदि मैले त्यो कुरा गर्न सकिनँ भने चाहिँ मैले एउटा यो मेरो उसमै यो एस्प्रेसोमै एउटा बनाएको थिएँ कि दलहरू आवश्यक छन्, अपरिहार्य होइन भनेर। हामीले दलहरू बदल्यौँ न तपाईँहरू बदलिनुहोस् भनेर धेरै भन्यौँ, अनुरोधकै शैलीमा भन्यौँ, तर यथार्थमा त्यो गलत रहेछ। तपाईँहरू आफ्नो लागि बदलिनुहोस्, तपाईँको आफ्नो हेल्थको लागि बदलिनुहोस्। तपाईँले औषधि खानपान सबै कुरा मिलाउनु भयो भने तपाईँ बदलिनुहुन्छ, तपाईँ तन्दुरुस्त बन्नुहुन्छ। तपाईँले त्यो सब चाहिँ यो समस्या हो भन्ने बुझी बुझी पनि तपाईँहरू बदलिनु नहुन्न भने तपाईँ जानुहुन्छ र तपाईँको ठाउँमा अर्को आउँछ। जसरी नेपालमा राजा मात्रै या कुनै संस्था मात्रै एक मात्रै अपरिहार्य छैन, यो चाहिँ रिप्लेसेबल छ भनेर तपाईँहरू चाहिँ आउनुभयो, विकल्पसहित तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँको पनि त विकल्प सम्भव छ। डेमोक्रेसी त्यही हो। त्यसैले त्यो डेमोक्रेसीमा मैले जे गरे पनि हुन्छ, मैले जो उम्मेदवार उठाइदिए पनि जनताले भोट हाल्न बाध्य हुन्छन् भन्ने ठान्यो भने तपाईँहरू केही पनि हुँदैन। तपाईँको ठाउँमा यस्ता के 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 आउँछन्, तपाईँमाथि विद्रोह गर्ने हुँदा कहिलेकाहीँ मुलुकको भविष्यमाथि नै विद्रोह हुन्छ, त्यसले कहाँ पुर्याउँछ त्यो भन्न सकिँदैन। तर मैले देख्दाखेरि मैले किन यो कुरा भनेको भने विशेष महाधिवेशन या महाधिवेशन गर्नु मात्रै पर्याप्त छैन है, यो बहुत ठुलो कुरा गर्नुभयो तपाईँहरूले, सम्भव गर्नुभयो। तर महाधिवेशन मात्रै गरेको भन्थ्यो भने एमालेमा किन अहिले आन्तरिक ऊर्जा आइरहेको छैन? यो म पत्रकार भएर पनि भन्न सक्छु, अब्जर्भर भएर भन्न सक्छु कि अहिले एमालेमा महाधिवेशन गरिसक्दा पनि ऊर्जा आएको छैन। तपाईँहरूले महाधिवेशन गरिसक्दाखेरि तपाईँहरूले ऊर्जा आयो, एमालेमा महाधिवेशन गरिसक्दा पनि ऊर्जा आएको छैन। त्यो किन आएको छैन भन्दाखेरि चाहिँ पार्टीको अघि उहाँ दाइले भन्नुभएको जस्तै त्यो जुन एउटा स्वाभाविक परिवर्तन र त्यो चाहे दुई कार्यकालको कुरा होस् चाहे जुनसुकै कुरामा होस्, त्यो स्वाभाविक परिवर्तनको गतिलाई यो त्यो बाहनामा रोक्न खोज्दाखेरि अहिले एमाले एक खालको विस्मयमा छ क्या। नत्र भने हामीले देखेको होइन र एमाले भन्ने पार्टी यदि संस्थागत पार्टी हो, त्यसले आफ्नो सबै कार्यक्रमहरू नियमित समयमा गर्छ। अहिले पनि नियमितता दिने कुरामा धेरै कमजोर छैन एमाले, उसले तोकेको भन्दा अगाडि नै महाधिवेशन सकेको, तर महाधिवेशन गर्नु पर्याप्त थिएन। उसले त्यो कार्यक्रम त्यो तलको कार्यकर्तासम्म चाहिँ हामीले यो बिचका गल्ती कमी कमजोरीहरूको स्वीकारोक्ति पनि गऱ्यौँ, अब हामीले अनुहार पनि फेर्न सक्छौँ। हाम्रो पार्टीका अहिलेसम्मको अध्यक्षहरूले जति समय चलाउनु भयो उहाँ अभिभावक बस्नुहुनेछ, उहाँका मार्ग निर्देशन हामी प्राप्त गरिराख्छौँ र अब नयाँ पुस्ता आयो भनेर नयाँ एउटा दिन सकेको भएदेखि त्यही एमाले चाहिँ जागेर यतिखेर तल तलसम्म चाहिँ एउटा त्यो भावना लिएर गइरहेको हुन्थ्यो। तर त्यही कुरा गर्न नसक्दाखेरि नेतृत्वले पहिले कार्यकर्ता छाने, नेतृत्वले पहिले महाधिवेशन प्रतिनिधि छाने, महाधिवेशन प्रतिनिधिले त्यसपछि त्यही नेतृत्वलाई छाने, अनि एकअर्कालाई छाने, दुवैजना खुसी भए आपसमा। तर त्यो खुसी चाहिँ जनतामा विस्तार हुन सकेन है। अब नेकपाको त तपाईँले भनिहाल्नुभयो, 2044 सालदेखि तपाईँ सायद जन्मिनु भएको पनि थियो होला, म चाहिँ सानो 1 वर्षको थिएँ। म चाहिँ माओवादी त्यतिखेरको एकता केन्द्र मसाल के के होइन, त्यसपछि माओवादी अनेक छ नि त। त्यो पार्टीमा एउटै चिज बदलिन्न, त्यो प्रचण्ड हो, अरू सबै चिज बदलिन्छन् होइन। अरू सबै चिज हेरौँ न, त्यतिखेरका मान्छे कहाँ थिए कहाँ छन् अहिले होइन, तर एउटा मान्छे स्थिर छ। यो देशमा स्थिरता छैन कसले भन्छ? एउटा मान्छे स्थिर छ, त्यो प्रचण्ड हो। त्यसले गर्दाखेरि त्यो, तर त्यसको मूल्य उहाँले चुकाइराख्नु परेको छ। अहिले प्रचण्डले आफ्नो पार्टीमा प्राण राम्ररी भर्न नसकेको हुनाले गर्दाखेरि लेखनाथ नेउपाने जस्तो हामीले अहिलेसम्म जाने बुझेको इमान्दार मान्छेलाई चक्रे मिलनसँग हैरान परेको छ उहाँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ पार्टीमा आन्तरिक लोकतन्त्रको कमी भयो। त्यसैले तपाईँहरूको यी तुलना गर्दा तिनवटा पार्टीमा तुलना गर्दाखेरि तपाईँहरूको चाहिँ सबभन्दा अगाडि गयो। मैले बाहिरबाट हेर्दा तपाईँहरूको बदलिने प्रक्रिया सबभन्दा छिटो र साँच्ची भन्दाखेरि असम्भव जस्तो लाग्ने कुरा नेपाली काङ्ग्रेस जस्तो पार्टी हो कि मा असम्भव जस्तो लाग्ने कुरा चाहिँ सम्भव गरेको हो। कङ्ग्रेसको नेतृत्व बधाईको हकदार छ। हाम्रो आदरणीय किशोर नेपाल दाइले हिजो लेख्नुभएछ गगन थापाको कब्जामा काङ्ग्रेस भनेर होइन। अनि मैले दाइसँग कुरा त गर्न पाएको छैन हिजो आज, तर इतिहास यस्तै निर्मम हुन्छ, इतिहास यति निर्मम हुन्छ कि कहिलेकाहीँ त्यो कति निर्मम हो भनेर बुझ्न दाइहरूलाई पनि समेत समय लाग्छ कि।
ठिक छ, 72को विस्मय, एमालेको विस्मय, अब 82को विस्मय यो कुनै कालखण्डमा होला। जस्तै एकपटक हामीले चाहिँ विशेष महाधिवेशनको कुरा हुँदै गर्दाखेरि नीति परिवर्तनमा को कुराहरू भइरहेको थियो। नीति जस्तै यो परिस्थितिमा चाहिँ नीति मात्रै परिवर्तन नभएर नेतृत्व नै परिवर्तन हुनु अथवा नेतृत्व परिवर्तन नभएको परिस्थितिमा चाहिँ पुग्दै गर्दाखेरि चाहिँ हजुरले यसलाई कसरी बुझाइराख्नुहुन्थ्यो होला भन्ने कुरा हो। पूर्ण परिवर्तनको बुझाइ हुन सक्थ्यो कि भन्ने कुरा हो।
अनुहार परिवर्तन हुँदा पनि एउटा छनक त पाउन सकिन्छ कङ्ग्रेसमा परिवर्तन भएकै हो भनेर, तर यसलाई डकुमेन्टेड गर्ने काम अझै बाँकी छ भन्छु मैले। त्यतिखेर चाहिँ त्यहाँ पेस भएका विश्वप्रकाश शर्मा र गगन थापाका डकुमेन्टहरू हामीले पढ्यौँ, त्यसको बारेमा हामीले छलफल पनि गऱ्यौँ। अघिल्लो 79को इलेक्सनको बेलामा होइन, 79को इलेक्सनको बेला होइन कि योभन्दा अगाडिको महाधिवेशनको बेला गगन थापाले एउटा डकुमेन्ट महामन्त्री लड्ने घोषणा गर्दै गर्दाखेरि सोसल डेमोक्रेसीको एउटा डकुमेन्ट पेस गर्नुभएको थियो। त्यो डकुमेन्टको बारेमा धेरैले छलफल गर्न बाँकी रह्यो जस्तो लाग्छ। वामपन्थी खेमाले चाहिँ यो सोसल डेमोक्रेसी भनेको यो हो त्यो हो भनेर अलिक नेगेटिभ ढङ्गले त्यसलाई चर्चा गर्यो। मैले 3-4वटा रिपोर्टिङ त्यतिखेर मैले आफै लेखेको थिएँ त्यति बेला, यो सोसल डेमोक्रेसी भनेर के भन्न खोजेको नेपाली कङ्ग्रेसले यतिखेर, किन प्रजातान्त्रिक समाजवाद भनेर र सामाजिक लोकतन्त्र भन्यो नेपाली कङ्ग्रेसले भनेर त्यसको बारेमा पर्याप्त मात्रामा साँच्ची भन्दा छलफल भएको छैन। सम्भवतः अझै पनि त्यो आउँछ भन्ने म ठान्छु। र अहिले चाहे यो जेनजी विद्रोहलाई बुझ्ने कुरामा होस्, चाहे छिटो समाज बदलिएको छ, यो कुरालाई पार्टीले आत्मसात गर्न किन ढिलाइ गरेको भनेर नेताहरूले केन्द्रीय कार्य समितिको बैठकमा बोलेका भिडियोको सासाना फुटेजहरू बाहिर जे सार्वजनिक भएको हामीले सुन्यौँ, त्यो सुन्दाखेरि चाहिँ त्यो विचारसहितको परिवर्तन हो, यो केवल अनुहारको परिवर्तन होइन, यो विचारकै परिवर्तन हो भनेर मान्न सकिने चाहिँ पर्याप्त आधारहरू छन्। तर फेरि पनि म अझै पनि कन्भिन्स हुने ठाउँ कहाँ खोजिरहेको छु भने चाहे अबको चुनावको घोषणापत्र आउँदा त्यो घोषणापत्र दुइटै हुन्छ, अलिअलि सैद्धान्तिक हुन्छ, बढी कार्यक्रमिक आउँछ, डेलिभरी बेस्ड चिजहरू त्यसमा आउँछन्। र यस पछाडि आउने जुन वैशाखमा महाधिवेशन हुँदैछ भने चाहिँ त्यो महाधिवेशन आउने बेला आउने कुरा जो एउटा सोलिड ढङ्गले आफ्नो पार्टीले ल्याउँछ नि, जस्तो मैले चाहिँ जहिले पनि 2012 सालको कङ्ग्रेसको वीरगञ्ज घोषणापत्रलाई नेपाली काङ्ग्रेसको एउटा आधार मान्ने गर्छु मैले। त्यो आधार चाहिँ नेपाली काङ्ग्रेसले जतिपल्ट यो बिचमा महाधिवेशनहरू गरे पनि बिचमा त्यस क्रममा त्यतिखेर त्यस पछाडि पञ्चायत आयो, पञ्चायत पछाडि विभिन्न नेपालमा सारा बहुदल आएर पनि विभिन्न हिंसा धेरै चिजहरू भए, तर 12 सालको वीरगञ्जको डकुमेन्ट चाहिँ अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट र एक हिसाबले त्यसपछि लेखिएका सबै डकुमेन्ट चाहिँ काङ्ग्रेसको त्यो डकुमेन्टको एक्सटेन्सन हो भन्ने मैले मान्दछु। मैले पढ्दाखेरि त्यस्तो केही आउँछ भन्ने मेरो अपेक्षा छ। म एकदमै धेरै अपेक्षा पनि गरिरहेको छु ताकि त्यसमा रहेर बहस गर्न सकियोस् र त्यही डकुमेन्टले चाहिँ हेरेर म भन्ने छु कि कङ्ग्रेस यो नयाँ हो कि पुरानो हो, अथवा नेपालका पार्टीहरूमध्ये सबभन्दा नयाँ पार्टी कुन हो विचारको हिसाबले। श्रवण मुकारुङको एउटा कविता छ कि सबभन्दा पुरानो मान्छेलाई मार्न सबभन्दा नयाँ विचार चाहिन्छ भन्ने। मार्ने भनेको एउटा आइडियामा मार्ने भन्ने कुरा हो होइन।
त्यो नयाँ विचार के हो त? त्यो आउँदैछ भन्ने अपेक्षा राख्छु म चाहिँ।
हस्, हामी त्यसमा प्रयत्नरत नै छौँ भन्ने र यति साझा प्रमिस त हामी दिन सकिन्छ भनौँ। र अर्को यो विशेष महाधिवेशनले नेपाली राजनीतिको कोर्सलाई एउटा सकारात्मक दिशातर्फ उन्मुख गराउँछ, यसले अन्य दलहरूलाई पनि प्रोत्साहन गर्छ भन्ने हजुरको आशय पनि बुझ्न सकियो। यसले जुन यो परिस्थिति आज निर्माण भयो, जेनजी विद्रोह, ती नवयुवा साथीहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको परिणाम, यो परिस्थिति चाहिँ कस्तो लागेको हुनसक्छ? तपाईँको रिडिङ, छलफलहरू, इङ्गेजमेन्टहरू हुँदै गर्दाखेरिको कुराहरू अथवा के सन्देश दिएको छ उहाँहरूलाई,
नौजवान नवयुवा साथीहरूलाई नयाँ पुस्तामा सन्देश प्रवाह हुन सुरु गरेको छ कि यो पार्टी युवाहरूको पनि पार्टी हो।
नवयुवा साथीहरूको लागि?
यो पार्टीमा कोही मान्छे आयो भने आएर त्यसलाई धेरै वर्षसम्म नेविसङ्घमा राखिन्छ र नेविसङ्घमा राखेपछि त्यो कुनै दिन बुढो हुनेछ भन्ने खालको एउटा त्यस्तो भ्रममा राखिने छैन सायद। अब कोही मान्छे चाह्यो भने छिटै नेपाली काङ्ग्रेसको सदस्य भएर त्यसले आफ्नो काम गर्ने चाहिँ थाल्नेछ कि अब चाहे नेविसङ्घमा होस् चाहे अरू भ्रातृ सङ्गठनमा होस् कि यति छिटो छिटो मान्छेहरू आउनेछन् कि त्यो देखेर राजीव ढुङ्गानाहरू पनि छक्क पर्नेछन् कि के भइरहेछ काङ्ग्रेसमा भन्ने खालको एउटा अवस्था आउनेछ। र यो पार्टीमा लागेपछि अँ भाइ तिमी 20 वर्ष त भयो तिमी पार्टीमा लागेको, तिमीले अहिले कहाँ पाउँछ, तिमी बस्दै गर न अहिले भनेर त्यसलाई कुराउने होइन कि एउटा स्वस्थ प्रतिस्पर्धाको, लोकतान्त्रिक एउटा विधिसम्मत प्रतिस्पर्धाको लागि काङ्ग्रेसमा ग्राउन्ड बन्नेछ। र काङ्ग्रेसको सदस्य भए बापत कोही मान्छे म के देख्छु भने कि त कन्फ्युज भएको कि त बडो कुण्ठित भएको, उसलाई भन्न मन छ धेरै कुरा, बढी कुण्ठित चाहिँ एमालेमा छन् किनकि उनीहरूलाई भन्न मन छ, उनीहरू भन्नै पाउँदैनन्, भनिसक्दा उनीहरू एमाले रहँदैनन् कति त। त्यस्तो चाहिँ अलिक काङ्ग्रेसमा होइन, तर भन्न त भन्छन् तर सुनवाई हुँदैन, भनिराख्छन् भनिराख्छन् भनेपछि त अस्तिसम्म त दुईवटा महामन्त्रीकै हालत देखायो नि हामीले, अहिले नै अलिकति परिस्थिति चाहिँ फेरिएको हो। भनेपछि यो फरक मत राख्न सक्ने, आफ्नो विचारहरू राख्न सक्ने कुरालाई कति त्यो बगेको पानी जस्तो चाहिँ ढङ्गले चाहिँ एउटा ग्यारेन्टी गरिदिन्छ अबको प्रणालीले भन्ने आधारमा नयाँ पुस्ता कति आउँछ नि पार्टीमा भन्ने कुरा हुन्छ। होइन भने के हुन्छ भन्दाखेरि चाहिँ पुरानो इतिहास, यति वर्षदेखिको क्रियाशील सदस्य, यति वर्षको योगदान थियो उहाँको भनेर इतिहास भट्ट्याउने काम चाहिँ भइरहेको छ। तर अघि त टोनी ब्लेयरको मैले जुन इक्जाम्पल दिएँ नि त्यो काम चाहिँ किनकि टोनी ब्लेयरकै नेतृत्वमा चाहिँ उनको लेबर पार्टीमा कत्रो ठुलो चेन्ज आयो, न्यू लेबर भनेर एउटा विचार नै एउटा आयो बेलायतमा होइन। लेबर पार्टी त आखिरमा त्यो सयौँ वर्ष पुरानो पार्टी थियो नि त, तर त्यो सयौँ वर्ष पुरानो पार्टी पनि न्यू लेबरको नाराले कस्तो छोयो भने सारा युवाहरू चाहिँ त्यो पार्टीमा आकर्षित भएर लाग्यो क्या। हो, यस्तो टोनी ब्लेयरको जस्तो कुरा चाहिँ काङ्ग्रेसले नेपालमा गर्न सक्छ कि सक्दैन, यसको वास्तविक परीक्षा चाहिँ अब सुरु भयो।
हजुर, आधारहरू केही तयार भएका छन्, त्यो युवाहरूलाई आवास दिलाउन सक्छ कि सक्दैन, नत्र भने नवयुवाहरू प्रवेश गर्ने, आएर काम गर्ने वातावरण कङ्ग्रेसमा भएको देखिन्छ भन्ने चाहिँ हजुरको सार कुरा भयो भन्ने भयो।
अहिले आश गर्ने भरपुर सम्भावना रह्यो।
ओके, सो काङ्ग्रेसको यो विशेष महाधिवेशनको जुन परिवर्तनको बदलिएको परिस्थिति निर्माण गर्ने, ल्याउने, बदलिने जुन जमर्को रह्यो, यो जेनजी विद्रोह पश्चातको यो निर्वाचन जुन फागुन 21 मा हुँदैछ, त्यो जमर्को, त्यो प्रयत्न, त्यो सङ्कल्प जुन थप भोलि घोषणापत्र आउँदै गर्दाखेरि पनि त्यसबाट पनि आधारित होला। फागुन 21 सम्म, फागुन 21मा चाहिँ यो परिवर्तनको आवाज कति प्रतिबिम्बित हुन सक्ला मतदानसम्म पुग्दै गर्दाखेरि, अब हजुरको के छ यसमा धारणा?
ढिलो त भएकै हो, तर बेटर लेट देन नेभर भन्छ कङ्ग्रेसले। भनौँ न लगभग 45 दिन 54 दिन जति त छलफल गरेरै बितायो। यो महाधिवेशन हुनुपर्छ कि पर्दैन, यो भयो भने के हुन्छ, यसको महत्त्व के हो, नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा मात्रै होइन कि यो देशकै लागि यो एउटा नेपालको ठुलो राजनीतिक पार्टीको महाधिवेशन हुनुको र नेतृत्व परिवर्तन हुनुको कति महत्त्व छ भन्ने कुरा एकले अर्कालाई बुझाउँदा बुझाउँदै यसले यति धेरै समय बितायो कि यो बिचमा कतिले चाहिँ के केटी माग्नु जानेले केटी पाएर बिहे गरेर गइसक्यो होला, कतिजना परीक्षाको सेड्युल आउनेहरूको परीक्षा भएर रिजल्ट आइसक्यो होला, अरू धेरै देशमा कति कुरा भयो होला क्या। तर काङ्ग्रेस एउटा यस्तो लम्बैतान छलफलमा लागेर चाहिँ समय गुजारेको।
सायद अब त काङ्ग्रेसलाई त्यो कुराको समीक्षा गर्न पनि मन छैन होला। एउटा बेकार त्यो खेर गएको 1.5 महिना जस्तो भयो, तर जे भए पनि अन्त त पार लगाएर छोड्यो, जेसुकै भए पनि पार लगाएर छोड्यो। अब यो कुरा मतदातामा कति कम्युनिकेट गर्न सक्छ? हामी बदलिएर आयौँ, हामीसँग यो कुरा छ, हामीलाई विश्वास गर्नुहोस्। हामी 3 वर्ष अगाडि भोट माग्न आएको देउबा नेतृत्वको कङ्ग्रेस हामी होइनौँ। हामी 54 सालमा के अरे सरी 74 सालमा एकदमै धर्मराएर चुनावमा गएको नेपाली कङ्ग्रेस पनि होइनौँ। हामी कोसँग तालमेल गर्न सकिन्छ कि ताकि केही सिट बढाउन सकियोस्, केही हजार भोटले तलमाथि, केही सय भोटले तलमाथि गरेर भोटमा जित्न सकियोस् भनेर गइरहेको कङ्ग्रेस पनि होइनौँ। हामीलाई फागुन 21 को चुनाव त्यो हदसम्म पनि स्वीकार छ कि यसले जुनसुकै परिणाम दिए पनि हामीले यो प्रक्रियालाई स्वीकार गरेर आएका हौँ। मैले एउटा लेखेको पनि थिएँ कि कम्युनिस्टहरू हार्दैनन्, कि जित हुन्छ कि धाँधली भनेर लेखेको थिएँ कि मैले। जित जनताको त सपोर्ट हामीलाई थियो, एकदम बिचमा कहीँ धाँधली गरेर मलाई हराइदिए भन्ने टाइपको कुरा गर्छ कि होइन। हामी हार्न तयार छौँ, तर हारे पनि हामी यो प्रक्रियालाई हामीले स्वीकार गरेर आएका हौँ। जनताले जति भोट दिएका छन्, जति पाएका छौँ हामीले त्यो जित, यो जित हाम्रो जित हो। कतै हामीले हारेका छौँ भने यो हार हामीलाई स्वीकार्य छ, जसले जितेको छ उसलाई धन्यवाद छ। हामी चुनावमा गएका छौँ र एउटा यो नेपालको संविधान नै रहन्छ कि रहँदैन, नेपालको प्रणाली नै रहन्छ कि रहँदैन, नेपालको लोकतन्त्र नै रहन्छ कि रहँदैन भन्ने डरबाट अब हामी मुक्त भएका छौँ। बिचमा संविधान यताउता हुन खोजेको भए पनि त्यो बडो कष्टप्रद ढङ्गले लिकमा राखिएको छ। यो लिकमा राख्न सक्नु नै हाम्रो जित हो भनेर काङ्ग्रेसले ठान्छ कि अब विभिन्न नेताहरूले भन्नुहुन्छ नि, त्यस्तो खालको गोलचक्करमा यो काङ्ग्रेस पनि लाग्छ। हेरौँ न।
एक हिसाबले स्पष्ट खाका त तयार भइसकेको छ भन्ने बुझाइ छ। हस्।